मेरो उजुरी।
के लेखिएको छ यसमा?
यही कि एसपी दिनेश कुमार डङ्गोल, स्वर्गीय डीएसपी सन्दीप भण्डारी र गृह सहसचिव रामप्रसाद पाण्डेले हवलदार सुन्तली यानि कि मेरो सामूहिक बलात्कार गरेको र असही भीम खतिवडाको हत्या गरेको आरोपमा उनीहरूलाई हिरासतमा लिई कानुन बमोजिम कारवाही गरी पाऊँ।
साली दुई कौडीको हवलदार, तँसँग प्रमाण के छ?
तर यो प्रमाण म अदालतमा देखाउँछु।
तिमी? तिमी यहाँ?
तपाईँ को हो?
मलाई बिर्स्यौ? म इन्सपेक्टर जय, जय थापा। सिडिओ साहबको हत्याको अनुसन्धानको लागि केन्द्रबाट आएको।
सरी सर, मैले त तपाईँलाई चिनिनँ। म सुन्तली, हवलदार सुन्तली।
साहब, डबल रोल, उता चोर यता पुलिस। सानो छँदा सीता और गीता भन्ने हिन्दी फिल्म हेरेको थिएँ। उता निशा यता सुन्तली। मलाई त सुन्तली देख्दा पनि चोर चोर लाग्न थाल्यो है साहब। साँच्ची, अचेल काठमाडौँमा चोरको बिकबिकी किन कम भयो भनेको त कुरो यस्तो पो रहेछ। साँच्ची साहब, निशा चाहिँ कहाँ गायब भई त?
Thank you. Jay Nepal sir.
श्रीमान, यो सब हवलदार सुन्तलीको चर्चामा आउने चाल मात्रै हो। एसपी साहब, स्वर्गीय डीएसपी साहब र गृह सहसचिवज्यू जस्तो उच्च ओहदामा बसेको मान्छेको चरित्रमा हिलो छ्यापेर आफू चर्चामा आउने र आफूलाई चरित्रवान देखाउने एउटा बहाना मात्रै हो, एउटा खेल मात्रै हो श्रीमान। यस्तो घृणित खेलमा यो सम्मानित इजलासले समय खेर फाल्नु उचित हुँदैन श्रीमान। बिना प्रमाण, बिना आधार उहाँहरूमाथि यस्तो तुच्छ आरोप लगाइएको छ। त्यसैले श्रीमान, म केही प्रमाणहरू हजुरलाई पेश गर्न चाहन्छु। यो हो हवलदार सुन्तलीको डिएनए रिपोर्ट। श्रीमान, यो हो अभियुक्तहरूको डिएनए रिपोर्ट। श्रीमान, यो हो प्रहरी प्रतिवेदन। श्रीमान, यी अभियुक्तहरू अहिले प्रहरी हिरासतमै छन् र उनीहरूमाथि छानबिन पनि भइरहेको छ।
श्रीमान, विद्वान मित्रले भन्नुभयो, वादी हवलदार सुन्तलीलाई बलात्कार गर्नेहरू अहिले प्रहरी हिरासतमा छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। तर कुनै पनि व्यक्तिलाई यतिका दिनसम्म अदालतमा उपस्थित नगराइकन प्रहरी हिरासतमा राखिनु गैर कानुनी हो भन्ने सामान्य ज्ञान पनि मेरा मित्रमा रहेनछ। त्यसैले श्रीमान, म अभियुक्तहरूलाई यो सम्मानित अदालतमा उपस्थित गराउने अनुमति चाहन्छु।
श्रीमान, यी अभियुक्तहरूले प्रहरी समक्ष आफ्नो साबिती बयान पनि दिइसकेका छन्, जो मैले श्रीमान समक्ष पेश पनि गरिसकेको छु।
तपाईले प्रहरी हवलदार सुन्तलीको बलात्कार गर्नुभएको हो? बोल्नुस्, जवाफ दिनुस्, बलात्कार गर्नुभएको हो?
मेरा विद्वान मित्रले अनाहकमा यो सम्मानित अदालतको समय बर्बाद गर्दै हुनुहुन्छ, जबकि अभियुक्तहरूले आफूले गल्ती गरेको कुरा लिखित बयान दिइसकेका छन्, स्पष्टीकरण दिइसकेका छन् भने अब उनीहरूले बोल्नुपर्ने आवश्यकता के छ श्रीमान?
आवश्यकता छ श्रीमान, आवश्यकता छ। जवाफ दिनुस्, बलात्कार गर्नुभएको हो कि होइन?
हामीलाई केही थाहा छैन म्याम। हामीलाई पुलिसले समातेर अचानक ल्यायो। यति पिट्यो यति पिट्यो कि कागजमा सही गर भन्यो, नभए ड्रग्सदेखिको सबै केसमा फसाइदिन्छु भन्यो। त्यसको 2 दिन पछाडि फेरि असै भीम खतिवडाको हत्या गरेको कागजमा सही गर भन्यो। त्यसमा पनि हामीलाई जबरजस्ती सही गराइयो र त्यसमा पनि हामी सही गर्न बाध्य भयौँ। हामीले केही गरेका छैनौँ, हामी निर्दोष छौँ।
तपाईहरू जान सक्नुहुन्छ। यथार्थ यो छ श्रीमान, डिपार्टमेन्टका केही अफिसरहरूको अपराध लुकाउनका लागि यी निर्दोषहरूलाई हतियार बनाइएको छ। तर मेरा विद्वान मित्र भन्दै हुनुहुन्छ हवलदार सुन्तलीको रातारात चर्चामा आउने चाल हो।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ, राम्रो बहस गर्नुहुँदो रहेछ, सरी, राम्रो भाषण गर्नुहुँदो रहेछ। यो सम्मानित अदालत हो र यो सम्मानित अदालतमा भाषण होइन, वाद विवाद होइन। सम्मानित अदालतले प्रमाण माग्छ। तपाईसँग के प्रमाण छ मेरा क्लाइन्टहरू दोषी छन् भन्ने? रह्यो कुरा यी अभियुक्तहरूको, यिनीहरू कसैको दबावमा पनि हुन सक्छन्, जबकि जाहेरवाला सुन्तली नै यो सम्मानित अदालतमा उपस्थित छैनन्। मेरा विद्वान मित्रलाई म प्रश्न गर्न चाहन्छु, कहाँ छिन् सुन्तली? त्यसैले यो बेतुकको बहसमा यो सम्मानित अदालतको समय खेर नफाली आफ्नो फैसला सुनाइयो श्रीमान, म त्यही आग्रह गर्न चाहन्छु।
मलाई थाहा छ श्रीमान, यो सम्मानित अदालतले बयान होइन प्रमाण हेर्दछ। त्यही प्रमाण लिएर हवलदार सुन्तली आउँदैछ। त्यसैले यो सम्मानित अदालत समक्ष म विनम्र अनुरोध गर्दछु केही समय पर्खिदिन हुनका लागि।
ऐ फ्याउरी, तेरो प्रमाण त गयो, अब के गर्छेस्? के गर्छेस् अब?
अब त बच्छेस् मेरा प्रमाण, त जान्छेस् मसँग अदालत। देखिस् छैन, तैँले जसलाई साथ दिइरहेछेस् त्यो पनि तेरो आफ्नो मान्छे होइन। अपराधीहरूको कोही पनि आफ्नो हुँदैन। तैँले जसलाई साथ दिइरहेछेस् ऊ पनि तेरो आफ्नो होइन। अपराधीहरूको कोही पनि आफ्नो मान्छे हुँदैन। त्यसैले न्यायको साथ दे। एउटा उखान छ, नारीको शत्रु नारी हो। त्यसलाई तैँले प्रमाणित गर्दैछेस्। एउटा नारीलाई अन्यायपूर्वक बलात्कार गरेर मारिदिँदा तेरो मन अलिकति पनि पोलेन? तँलाई अलिकति पनि दुःख लागेन? यसरी नै बलात्कार तँमाथि भएको भए, तेरो आमामाथि भएको भए, तेरो बहिनीमाथि भएको भए, एउटा नारीलाई अन्याय पर्दा अर्को नारी न्यायको पक्षमा उभिनुपर्छ। यो तैँले गरेको कुकर्मको पश्चाताप गर्ने अन्तिम मौका हो।
कति मौका दिने श्रीमान, कति मौका दिने? जबकि यो आरोप झुटो हो भन्ने कुरा घाम जस्तै छर्लङ्ग भइसकेको छ। श्रीमान, अब मात्र यो सम्मानित अदालतको फैसला बाँकी छ।
वकिल साहब, तपाईलाई केही भन्नु छ?
सदियौंदेखि यसरी नै पीडित हुँदैछन् नारीहरू। आज फेरि अर्की एउटी नारी पीडित हुँदा कसलाई के फरक पर्छ र? फैसला सुनाइयोस् श्रीमान, फैसला सुनाइयोस्।
वादी सुन्तलीले अदालतमा उपस्थित भएर ठोस प्रमाणहरू।
प्रमाण मसँग छ श्रीमान।
हो सर, सुन्तली निर्दोष छ सर। यसको हत्या एसपी र डीएसपी मिलेर गरेको हो सर।
यो सब झुटो श्रीमान। हवलदार सुन्तलीलाई त यसले आफ्नो हातले मारेको श्रीमान, आफ्नो हात।
हो श्रीमान, हो, सुन्तलीलाई मैले नै मारेको, यही हातले मारेको हो मैले। तर सुन्तलीलाई मार्न लाउने एसपी साहब र गृह सहसचिव हो श्रीमान।
बस बस, यही कुरा श्रीमान, यही कुरा म प्रमाणित गर्न चाहन्थे। एसपी, डीएसपी अनि गृह सहसचिव मिलेर हवलदार सुन्तलीलाई बलात्कार गरेर मारे अनि असै भीमको हत्या गरे, हत्या।
हो श्रीमान, म कुनै हवलदार सुन्तली होइन, म आम नारी हुँ, नेपाली नारी, जसको शरीरमा बग्ने रगतमा आफूप्रतिको स्वाभिमान हुन्छ, नारी हुनुको गर्व हुन्छ। हो, म त्यही नारी हुँ। तर जनताको रक्षा गर्ने महिला प्रहरी आफ्नै अधिकृतबाट पीडित हुन्छ र न्याय पाउँदैन भने म जस्ता आम नारीहरू हवलदार सुन्तली बन्न बाध्य हुन्छन्। यो मान्छे यौन पिपासु हो। यसले आजभन्दा 12 वर्ष अगाडि काठमाडौँको ठमेलमा एउटा 8 वर्षको बालिकाको निर्मम बलात्कार गरेर हत्या गरेको प्रत्यक्षदर्शी म हुँ श्रीमान। तर विडम्बना, कानुनले यसलाई हतकडी लगाउनु पर्ने ठाउँमा वर्दी लगाएर सम्मान दिइरहेको छ।
I am finish श्रीमान, I am finish. मेरो इज्जत, मान, सम्मान सारा चिज सकियो। यो सब
यसले गर्दा भएको।
समात यसलाई।